जब जब कृषि प्रायोजनको लागि ट्र्याक्टरहरू भित्रिए त्यस पछाडि घरमा गोरु, हलो, जुवाको स्थापित भएको थियो, जुवाहरू स्थापित भएको थियो। त्यस्तै गरी अहिले कृषिमा आधुनिकीकरणसँगै धान काट्नको लागि ट्र्याक्टरमा रिपर जोडिएर मेसिन सञ्चालन हुन थालिसकेको छ। र यो मेसिन लगाउँदा अलिकति किसानहरूलाई झमेला जस्तो देखिन्छ। यो कुनै पनि गराको दोनों साइड दुईतर्फी काट्दाखेरि चाहिँ घुमी घुमी काट्न सक्ने रहेछ र एकतर्फी काटिएको हुनाले ब्याक गरेर समयको अलिकति बर्बादी भइरहेको छ। यो एउटा सानो खुट्टी भएकोले गर्दा हामीले दुईतिर काटेनौँ र ब्याक गरेर काट्नुपर्ने हुन्छ। यो मेसिन लगाउँदा चाहिँ दुईतर्फी काटिएन भने अलिकति धानको पाँजाहरू छरिने हुँदो रहेछ। यो छेउमा धान लत्तिएको हुनाले त्यति राम्रो काटिएको छैन। र यो मेसिन लाउनको लागि लाउनुभन्दा पहिला यो मेसिनलाई यहाँ खेतमा ल्याउँदाखेरि चाहिँ अघिल्लो दिनै अर्थात् लाउनुभन्दा अगाडि नै यति जति मेलो चाहिँ हामीले खाली गर्नुपर्दो रहेछ। र यो दुवैतर्फ खुट्टीको दुवैतर्फ हामीले यति मेलो खाली गऱ्यौँ भने चाहिँ यो चाहिँ हातले काटेर यहाँ गराबाट पन्साइयो भने चाहिँ मेसिन दोहोरो घुमेर अलिकति छिटो मेसिन चल्ने रहेछ। र यो साइडमा पनि एक खेप थ्रेसर यो मेसिन लागिसकेको हो र यो साइडमा सिमानामा रहेको नकाटिएका धानहरूलाई असर नगरोस् भन्दाखेरि चाहिँ अलिकति बाहिरबाट मेसिन लाग्ने हुनाले धान ठाडो हुँदो रहेछ। र त्यस पछाडि हामीले दुई तिन गाँच काट्नु पर्दो रहेछ, यता यो साइडमा पुरै काट्नुपर्ने रहेछ। र अलिकति त्यसो गर्दाखेरि चाहिँ धान पनि नछोडिने र मेसिनलाई पनि सजिलो हुने रहेछ।
यो यसरी चाहिँ गराका दुई साइडमा यति ठाउँ जति खाली गरियो भने चाहिँ यो गरामा पुरै राउन्ड हानेर मेसिनले काट्दो रहेछ। र यो एकतर्फी मात्रै काटिएको छ भने चाहिँ एक साइडबाट खाएर गएर त्यही साइडबाट रित्तै ब्याक आएर फेरि नयाँ खाएर जानु पर्दो रहेछ मेसिनले। र टाइम वेस्ट हुने भएकोले गर्दा हामीले चाहिँ दुईतर्फी काटिएको छ। र यो सिमानाको आलीमा पनि अर्को धानलाई असर नगरोस् र गाँस पनि नछोडियोस् भनेर दुई चार गाँस वारपारी काटिएको छ।